1 र 2 लेसनको तयारी हामीले अस्तिको भिडियोमा गरिसकेका छौँ। आज चाहिँ 3 र 4 लेसनभित्रका सबै ग्रामरहरू रिभिजन गर्नेछौँ है त। 1 नम्बरमा छ पाती देवा ताकुसानो गोचिसोगा देता। पार्टीमा चाहिँ थुप्रै खानेकुराहरू थियो भनेको है त। गोचिसो फ्रीको खाना के, कसैले खाना खुवायो भने तपाईँलाई चाहिँ गोचिसो सामादेसिता भन्नुहुन्छ नि। सो पार्टीमा चाहिँ त्यस्तो खाना थुप्रै थियो। डट होदो दात्ता के हुन्छ होला? जेम्बु ताबेता होदो दात्ता हुन्छ कि, जेम्बु ताबेरारेरु होदो दात्ता हुन्छ कि, जेम्बुवा ताबेरारे नाइ होदो दात्ता के हुन्छ होला? यस, करेक्ट एन्सर is जेम्बुवा ताबेरारे नाइ होदो दात्ता। सबै चाहिँ खान नसक्ने जति थियो भन्ने हुन्छ नि त। यति धेरै थियो कि पार्टीमा खान नसक्ने जति थियो क्या है त, किनभने अगाडि ताकुसान आइसकेको छ, त्यसरी बुझ्नु होला है त। साइकिन सोकुजी सुरु जिखान मो नाइ होदो डट इसोगासी हुन्छ कि, हिमादा हुन्छ कि, आमारी ताबे नाइ हुन्छ? यस, मिलाइसक्नुभयो है त। यसको करेक्ट एन्सर हुन्छ इसोगासी है त। साइकिन सोकुजी सुरु जिखान मो नाइ होदो इसोगासी, खाना खाने टाइम पनि नहुने जति बिजी छु भनेको छ है त। सो अरू किन मिल्दैन? हिमादा फ्री छु भन्ने हुन्छ, खाना खाने टाइम पनि नै होदो फ्री छु भन्ने हुन्छ, हुँदैन है त। अर्को चाहिँ आमारी ताबे नै जेन जेन मिल्दै मिल्दैन है त। तिनको हेरौँ, किनवा होन्तौनी सामुकुते, हिजो चाहिँ साँच्चीकै जाडो भएर होन्तौनी सामुकुते खारादागा डडडट कुराई दात्ता के हुन्छ होला त? कोता कुराई दात्ता हुन्छ कि, कोरु भनेको चाहिँ एकदम जम्नु के, शरीर जम्ला जस्तो भएको थियो भन्छ नि जाडो भएर, सो कोरु है त। कोता भनेको जमिसक्यो पास्टमा भनेको छ, कोता गुराई दात्ता हुन्छ कि, बीमा छ कोरुखा तो ओमौ कुराई दात्ता भन्ने हुन्छ कि, सीमा चाहिँ कोरुखा दोखा कुराई दात्ता के हुन्छ होला? यस, करेक्ट एन्सर is be है त। कोरुखा तो ओमौ कुराई दात्ता। हिजो यति धेरै जाडो थियो कि यार शरीर नै जम्ला जस्तो लाग्ने जति थियो भन्छन् नि। सो कोरुखा तो ओमौ, साँच्चीकै जम्छ कि क्या हो भन्ने जस्तो थियो क्या, त्यति थियो जाडो। सो कोरुखा दोखा सीको किन मिल्दैन? किनकि के हो खा खा लाग्ने भनेको जम्छ कि कोरुखा जम्छ कि जम्दैन कि जस्तो थियो, त्यस्तो पनि हुन्छ र हिजो यति धेरै जाडो थियो कि शरीर नै जम्छ कि जम्दैन कि भन्ने जस्तो थियो भन्ने हुन्छ, हुँदैन। यो खा खा लाग्ने हुँदैन है त यसमा चाहिँ। सो त्यसपछि यो कोत्ता गुराई दात्ता हुँदैन है त, जमिसकेको जस्तो थियो भन्ने जति थियो भन्ने हुँदैन है त। सो योनमा हेरौँ, केउतोनो कोयो होदो, कोयो जति जति होदो आएको छ, होदो उचुकुसी मोनो ब्युटिफुल कुरा, उचुकुसी मोनो वा डट डट के हुन्छ होला त? होखानी मो आरु भन्ने हुन्छ कि, होखानी नाइ भन्ने हुन्छ कि, होखानी मो सुकुनाई भन्ने हुन्छ, के हुन्छ होला? त्यो जति राम्रो चिज त डट डट होखानी मो आरु भन्ने हुन्छ। अब जस्तो त्यो जस्तो ब्युटिफुल केटी त अरू पछाडि के हुन्छ भन्नुहोस् त? यस, त्यही सम्झिनु पनि पुग्यो क्या। करेक्ट एन्सर is be, होखानी नाइ अरू छैन, होखानी नाइ अरू छैन। यो होखानी म आरु भन्ने हुँदैन, त्यो जति राम्रो भने त त्यसैलाई फोकस गरेको हो नि त। सो पछाडि होखानी म आरु भन्ने पनि हुँदैन। सो होखानी मो सुकुनाई अरू पनि थोरै छन् भन्ने हुँदैन है त, अरू छँदै छैन। निहोन्दे फुजिसान गुराई डडडट यामावा नाइ तो ओमौ, फुजिसान जति डडडट यामावा नाइ तो ओमौ के हुन्छ होला त? किरेइन यामावा नाइ तो ओमौ, ताखाई यामावा नाइ तो ओमौ, होखानो यामावा नाइ तो ओमौ। निहोन्दे फुजिसान गुराई होखानो यामावा नाइ तो ओमौ, यो चाहिँ सिजन हुँदै हुँदैन, मिल्दै मिल्दैन है त। होखानो चाहिँ अरू हिमाल छैन जस्तो लाग्छ। अनि दुईको र एकको मिल्न सक्छ, किरैना पनि मिल्न सक्छ, ताखाई पनि मिल्न सक्छ, के हुन्छ होला यसो सोच्नुहोस् त। यस, तपाईँ अलिकति कन्फ्युज हुन सक्नुहुन्छ यसमा। निहोन्दे फुजिसान गुराई किरेइन यामावा नाइ तो ओमौ, फुजिसान जति ब्युटिफुल हिमाल छैन जस्तो लाग्छ is correct answer है त। अब यो ताखाई चाहिँ किन मिलेन भन्ने सोच्न सक्नुहुन्छ होइन। अब जापानमा चाहिँ फुजिसान सबभन्दा अग्लो हिमाल हो भन्ने सबैलाई थाहा छ है त। सो त्यस्तो बेला चाहिँ फुजिसान गुराई ताखाई यामावा नाइतो ओमौ भन्ने आउँदैन थियो कि, जस्तो लाग्छ भन्ने पछाडि आउँदैन थियो कि है त। सो जस्तो लाग्छ भनेपछि त फुजिसान जति ब्युटिफुल हिमाल त अरू छैन जस्तो लाग्छ मलाई, नेचुरल भयो नि सेन्टेन्स होइन। तर फुजिसान जति ताखाई यामावा नाइतो ओमौ छैन जस्तो लाग्छ, त्यो चाहिँ मिले पनि अलिकति विक भयो, कमजोर भयो क्या है त। अलिकति त्यो जस्तो लाग्छ, किनभने त्यो त अग्लो हो नि त, फुजिसान त सबभन्दा अग्लो हो है। सो त्यही भएर करेक्ट एन्सर is किरेइन हुन्छ है त। सो छमा छ डडडट कुराई नारा। कुराई नारा भन्ने कस्तो ग्रामर हो त? हो भने अथवा त्यति गर्नुपर्छ भने, यस्तो यस्तो गर्नुपर्छ भने।
भन्ने खालको हो, अहिले बुझिन्छ है त। इमानो सेइखाचु रेबेरुदे गामान सिमास्यो, अहिलेको लाइफ स्टाइलमा धैर्य गरौँ। डडडट हो भने अहिलेकै लाइफ स्टाइल जे जस्तो छ त्यसैमै खुसी हौँ, अहिलेकै धैर्य गरौँ, गामान गरौँ भनेको छ है त। के हुन्छ होला अगाडि? यी सिगोतोगा नाइ कुराइ नारा हुन्छ कि सिगोतोगा होसी कुराइ नारा हुन्छ कि किचुई सिगोतो सुरु कुराइ नारा, के हुन्छ होला? यदि त्यस्तो त्यस्तो छ भने, त्यस्तो त्यस्तो हुन्छ भने त अहिलेकै लाइफ स्टाइलमा बरु धैर्य गरौँ, गामान सिमास्यो, अहिलेकै लाइफस्टाइल बरु ठिक छ, त्यस्तो त्यस्तो गर्नुपर्छ भने त के मिल्छ होला त? यसको करेक्ट एन्सर हुन्छ किचुई सिगोतो सुरु कुराई नारा। किचुई सिगोतो भनेको तपाईँलाई मन नपरी नपरी गरेको काम के, गर्न फिट्टिकै मन छैन, त्यहाँ कोही मान्छे किचकिचे छ अथवा भारी उठाउनुपर्छ, केही गर्नुपर्छ, कत्तिकै गर्न मन छैन, किचुई छ सिगोतो। सो यदि त्यस्तो काम गर्नुपर्छ भने त बरु अहिलेकै लाइफस्टाइलमा आनन्द भनेको जस्तो क्या। सो किचुई सिगोतो सुरु कुराई नारा, कुराई नारा त्यस्तोमा आउँदो रहेछ होइन। त्यस्तो काम गर्नुपर्छ भने त बरु इमानो सेइखासु रेबेरुदे गामान सिमास्यो is correct answer है त। नानिमो सिनाइदे आतोदे जान्नेन गारु गुराई नारा, केही पनि नगरेर पछि चाहिँ जान्नेन भयो, यतिरी ब्याड लक भयो भनेर भन्नुभन्दा पनि, गुराई नारा भन्नुभन्दा डडडट होगा ई के मिल्छ होला त? डडडट होगा ई, नानिमो जान्नेन गारानाई होगा ई हुन्छ कि आमारी गाम्बारानाई होगा ई हुन्छ कि सिपाही सितेमो यात्य मिता होगा ई, सिपाही सितेमो यात्य मिता होगा ई, के हुन्छ होला करेक्ट एन्सर? यस, मिलाइसक्नुभयो होला। करेक्ट एन्सर is सिपाही सितेमो यात्य मिता होगा ई, असफल भए पनि गरेर हेर्दा ठिक होला भनेको है त। किनभने अगाडि त्यस्तै छ, नानी म सिनाइदे केही पनि नगरेर आतोदे जान्नेन गारु कुराइ नारा, अहिले केही पनि नगरेर पछि चाहिँ छ्या बर्बाद भयो यार, जान्नेन भयो भन्नुभन्दा बरु गरेर असफल भए पनि गर्दा ठिक होला भन्ने is correct answer हुन्छ है त। आठमा हेरौँ, रेकोसाकी दे, रेकोसाकी भनेको चाहिँ टुरमा गएको बेला है त। रेकोसाकी दे ओइसी मिसेगा सिरिता केरेबा, ओइसी मिसे एकदम मिठो पसल रेस्टुरेन्ट होइन, ओइसी मिसेगा सिरिता केरेबा थाहा पाउन मन छ भने सिरिता केरेबा सोनो तोचिनो त्यो ठाउँको भन्न खोजेको है त। सोनो तोचिनो हितोनी त्यो ठाउँको मान्छेलाई डडडट नि खागिरु के हुन्छ होला त? यो खागिरु कस्तो बेला लाग्छ त? त्यो गर्दा चाहिँ बेस्ट हुन्छ भन्नु पर्दाखेरि नि खागिरु है त। अब जस्तो तपाईँलाई निन्द्रा लागेको छ भने के गर्नु बेस्ट हुन्छ? नेरो नि खागिरु, सुत्दा ठिक हुन्छ। अब तपाईँ बिरामी हुनुभएको छ भने के गर्दा ठिक हुन्छ? औषधि पिउँदा ठिक हुन्छ। कुसुरी हो नोमो नि खागिरु, सजिलो छ नि होइन। सो यसमा के हुन्छ होला त? हेरौँ त। र्योको साकीदे ओइसी मिसेगा सिरिता केरेबा सोनो तोचिनो हितोनी किकु नि खागिरु हुन्छ कि किता नि खागिरु हुन्छ कि किते इरु नि खागिरु हुन्छ? के हुन्छ होला? Yes, correct answer is root form नि खागिरु, किकु नि खागिरु, सोध्नु ठिक हुन्छ भनेको है त। अब यो ता फार्म त लाग्दै लाग्दैन है त। सो किते इरु नि खागिरु सोधिरहेको ठिक हुन्छ भन्ने हुँदैन है त। सो सोध्नु ठिक हुन्छ भन्ने हुन्छ नि। सो रुट फार्म खागिरु सम्झिनु होला। नेमुरे नै तोकिवा निन्द्रा नलागेको बेला चाहिँ, नेमुरे नै तोकिवा निन्द्रा नलागेको बेला चाहिँ डडडट नि खागिरु के गर्दा ठिक होला? हेरौँ, योन गो जिखान नि खागिरु, 4-5 घन्टा नि खागिरु के भने यो? अर्को छ आताताखाई मिरुकु नि खागिरु, आताताखाई मिरुकु नि खागिरु हुन्छ कि आशा ओकिरारे नै नि खागिरु, बिहान उठ्न सकिँदैन नि खागिरु के हुन्छ होला? यसको करेक्ट एन्सर is नेमोरे नै तोकी निन्द्रा नलागेको बेला चाहिँ आताताखाई मिरुकु नि खागिरु is correct answer है त। किनभने अरू मिल्दै मिल्दैन। अब निन्द्रा नलागेको बेला आशा ओकिरारे नै के भने यो? निन्द्रा नलागेको भनेको छ, आशा ओकिरारे नै नि खागिरु अरे। यो 4-5 जिखान त के हो के हो घन्टा नि खागिरु, कि रेस्ट गर्नुपर्छ भन्नु पर्थ्यो कि केही भन्नु पर्थ्यो होइन, के भने यो? मायनो आपातोगा, आपातो भनेको अपार्टमेन्ट है त। मायनो आपातोगा फुयुमो आताताखा खात्ता नो नि, फुयुमा पनि एकदम न्यानो थियो अरे। आताताखा खात्ता नो नि ताइसिते, यो ताइसिते कस्तो बेला लाग्छ त? ताइसिते लाग्यो भने अगाडि र पछाडि चाहिँ नेगेटिभ र पोजिटिभ आएको हुन्छ सेन्टेन्स। अगाडि पोजिटिभ छ भने पछाडि नेगेटिभ, पछाडि पोजिटिभ छ भने अगाडि नेगेटिभ। सो नेगेटिभ पोजिटिभ। अब यहाँ हेर्नुहोस् ताइसिते आयो, यो ताइसिते भन्दा पहिला के छ त्यो पढ्नुहोस्, सेन्टेन्स पोजिटिभ छ कि नेगेटिभ छ त्यो पढ्नुहोस् है त। मायनो अपातोगा फुयुमो जाडो मौसममा पनि आताताखा खात्ता न्यानो थियो। यो पोजिटिभ हो कि नेगेटिभ हो? पोजिटिभ हो। भनेपछि अब नि ताइसिते आएको छ, पछाडि पक्कै नेगेटिभ राख्नु पर्यो। कहाँ छ नेगेटिभ खोज्नुहोस्। इमानो के अरे इमानो अपातो वा तोत्तेमो सामुई, अहिलेको अपार्टमेन्ट चाहिँ एकदम जाडो छ भन्ने हुन्छ कि वातासिनो स्योकुबा वा तोत्तेमो सामुई, मेरो स्योकुबा काम गर्ने ठाउँ चाहिँ एकदमै जाडो छ भन्ने हुन्छ कि यामागावा सान नो इए वा तोत्तेमो सामुई, यामागावा सानको घर चाहिँ एकदमै जाडो छ। के भन्ने, के मिल्छ होला? यस, करेक्ट एन्सर is इमानो अपातो वा तोत्तेमो सामुई, अहिलेको अपार्टमेन्ट चाहिँ एकदम जाडो छ। पहिलाको अपार्टमेन्ट चाहिँ फुयुमा पनि एकदम न्यानो थियो, निताइसिते। अहिलेको अपार्टमेन्ट चाहिँ एकदमै जाडो छ भनेको है त। एउटा यस्तो तरिकाले पनि ताइसितेलाई लाउन सकिन्छ, पोजिटिभ र नेगेटिभ है त। अब हेर्नुहोस् बीमा वातासिनो स्योकुबा, यो स्योकुबा मेरो काम गर्ने ठाउँको त कुरै भएन, किनभने उसले सुरुमा मेरो अपार्ट पहिला यस्तो थियो अहिले यस्तो छ भन्ने पो कुरा गरेको छ। अब यो यामागावा सानको घर कहाँबाट आयो फेरि? क्युसेहिन वा, क्युसेहिन भनेको चाहिँ पुरानो प्रडक्ट भनेको है त, पुरानो सामानहरू भनेको। क्युसेहिन वा नागाई आइदा योकु उरेते इरु नोनी ताइसिते, फेरि ताइसिते आइसक्यो, विचार गर्नु होला है त। ल मानौ यो क्युसेहिन भनेको के हो जान्नु भएन, जान्नु भएन भने पनि मिलाउन सकिन्छ क्या। सिर्फ पछाडि नागाई आइदा लामो समयसम्म योकु उरेते इरु बिक्री भएको छ भनेको छ। यो त राम्रो कुरा हो नि, पोजिटिभ सेन्टेन्स हो नि, लामो समय बिक्री भयो भन्ने कुरा पोजिटिभ सेन्टेन्स हो। अब नि ताइसिते कोनो सिनसेहिन वा, यो नयाँ सामान चाहिँ कोनो सिनसेहिन वा पछाडि पोजिटिभ आउनु पर्यो कि नेगेटिभ? यस, नेगेटिभ आउनु पर्यो, किनभने पहिला पोजिटिभ आइसकेको छ। नागाई आइदा योको उरेतेइरु लामो समय राम्रो बिक्री भएको छ भन्ने एउटा पोजिटिभ सेन्टेन्स हो। अब नि ताइसिते आइसकेपछि पछाडि नेगेटिभ हुनु पर्यो क्या। कोनो सिनसेहिन वा आसिता हाचुबाई नि नारु, भोलि बिक्री हुन्छ भनेको छ। यो के नेगेटिभ सेन्टेन्स हो? होइन। आमारी निङ्कीगा नाइ, अलि पपुलर छैन, यो त नेगेटिभ हो नि त, पपुलर छैन भन्नु त नेगेटिभ हो। सो नेगेटिभ यो पनि मिल्न सक्छ। अर्को के छ? सुगुनी उरी किरेता, छिट्टै बिक्री भइसक्यो अरे, यो चाहिँ के हो त? यो त पोजिटिभ भयो, छिट्टै बिक्री भइसक्यो भन्नु। So correct answer is B, आमारी निङ्कीका नाइ है त। पहिलाको पुरानो सामान चाहिँ नागाई आइदा एकदम बिक्री भएको थियो निताइसिते, अहिलेको नयाँ सामान त आमारी निङ्कीका नाइ, नेगेटिभ, पोजिटिभ नेगेटिभ है त। कोनो माची वा नाचुवा ओजेइनो खाङ्को क्याकुदे निगिया खाना हानमेन, अर्को हानमेन भन्ने ग्रामर आयो। हानमेन आइसकेपछि पहिला पोजिटिभ हुन्छ सेन्टेन्स, अनि पछाडि चाहिँ अनिवार्य नेगेटिभ हुन्छ, पछाडि चाहिँ अनिवार्य नेगेटिभ हुन्छ क्या। कोनो माची वा यो सिटीमा चाहिँ नाचुवा ओजेइनो खाङ्को क्याकुदे, नाचुमा चाहिँ ओजेइनो थुप्रै धेरै खाङ्को क्याकु टुरिस्टहरूले निगिया खाना एकदम भिडभाड हुन्छ अरे, निगिया खा एकदम भिडभाड हुन्छ अरे नाचुमा चाहिँ है त। हानमेन, हानमेन ग्रामर आयो भने हानमेनदेखि पछाडि नेगेटिभ सेन्टेन्स खोज्नु पर्यो। अब कुन छ नेगेटिभ त्यही खोज्नुहोस्, जुन नेगेटिभ छ त्यही लगाइदिनुहोस्, सजिलो छ त, किनभने हानमेन आइसकेको छ। ल हेर्नुहोस् सीमा हेरौँ त, इचिनेन्ज्यू हितोगा कुरु, एक वर्षसम्म मान्छे आउँछन्, के नेगेटिभ सेन्टेन्स हो त यो? होइन। बीमा हेरौँ, फुयुमो सुकी क्याकुगा ओइ, के यो नेगेटिभ हो त? होइन। ए को हेरौँ, फुयुवा हितोगा सुकुनाई, फुयुमा चाहिँ मान्छेहरू थोरै हुन्छन्, सुकुनाई, यो त नेगेटिभ हो होइन, किनभने माथि नै भनेको छ नाचुमा चाहिँ ओझै टन्नै हुन्छन् मान्छेहरू भनेको छ। अब हानमेन आइसकेपछि नेगेटिभ हुन्छ, सो फुयुवा हितोगा सुकुनाई। अर्को हेरौँ जिदोखावा, जिदोखा भनेको अटोमेट हुने सिस्टम, अटोमेटिक सिस्टम भनिदिनुहोस् न केही। जिदोखावा हितोनो रौदो हो हेरासिते कुरेरू, मान्छेले गर्ने दुःख, मान्छेले गर्ने काम चाहिँ अलिकति घटाइदिन्छ अरे। यो अटोमेटिक सिस्टम आइदियो भने मान्छेको दुःख चाहिँ अलिकति कम हुन्छ अरे भन्न खोजेको है त। रौदो हो हेरासिते कुरेरू इप्पोदे, यहाँ यो इप्पोदे भन्ने ग्रामर आयो। इप्पोदे भनेको चाहिँ साथसाथै भनेको जस्तो। भनौँ अब एआईको विकास हुँदैछ, एआईले त एकदम हामीलाई सजिलो बनाउँछ अरे भन्छ भने कसैले, सजिलो त बनाउँछ, अब साथसाथै अलिकति एआईले मान्छेहरूको चाहिँ काम खाइदिन पनि सक्छ भन्छौँ नि। सो कहिलेकाहीँ पछाडि नेगेटिभ पनि आउँछ, साथसाथै केही नराम्रो पक्ष पनि छ भनेको जस्तो क्या। सो यहाँ हेरौँ त, जिदोखावा हितोनो रौदो हो हेरासिते कुरेरू इप्पोदे हितोनो कुफुसुरु नौर्योकु, मान्छेको कुफुसुरु नौर्योकु भनेको चाहिँ मान्छेको सोच्ने है त, त्यो केही नयाँ इम्प्रुभमेन्ट गर्ने क्षमता के, नौर्योकु भनेको क्षमता, हितोनो कुफुसुरु नौर्योकु हो। के हुन्छ होला त? खाएते कुरेहरू चेन्ज गरिदिन्छ भन्ने हुन्छ कि ताखाको सिते कुरेहरू एकदम ताखाइ गरिदिन्छ, अझ राम्रो गरिदिन्छ भन्ने हुन्छ कि हिकुकु सिते कुरेहरू अलिकति कम गरिदिन्छ भन्ने हुन्छ? के हुन्छ होला त? यो जिदोखा अटोमेटिक सिस्टमले चाहिँ मान्छेको रौदो हेरासिते कुरेहरू, मान्छेको दुःख, मान्छेको त्यो काम गर्ने काम चाहिँ घटाइदिन्छ अरे हेरासिते कुरेहरू। इप्पो हुँदै साथसाथै हितोनो कुफुसुरु नौर्योकु, हितोनो कुफुसुरु नौर्योकु मान्छेको त्यो सोच्ने विभिन्न आइडियाहरू ल्याउने क्षमता चाहिँ के गरिदिन्छ होला त? यस, करेक्ट एन्सर is हिकुकु सिते सिमाउ है त, हिकुकु सिते सिमाउ। यो इप्पौदे पनि तपाईँले कसरी सम्झिन सक्नुहुन्छ भने धेरै जसो केसमा है त, इप्पौदे आयो भने पनि नेगेटिभ र पोजिटिभ सेन्टेन्स खोज्दा चाहिँ धेरै जसो 90% केसमा मिल्छ है त। तपाईँले चाहिँ अगाडि पोजिटिभ सेन्टेन्स आएको छ भने अनि इप्पो आयो, अब पछाडि नेगेटिभ खोज्ने, अथवा पछाडि नेगेटिभ छ भने अगाडि चाहिँ पोजिटिभ खोज्ने। सो त्यसरी गर्नुभयो भने पनि धेरै केसमा यो इप्पौदे मिल्छ है त। यहाँ पनि पहिला त अब पोजिटिभ थियो नि त, हेर्नुहोस् त, यो जिदोखा अटोमेटिक सिस्टमले चाहिँ मान्छेको दुःख चाहिँ कम गरिदिन्छ, मान्छेको चाहिँ त्यो काम चाहिँ अलिकति कम गरिदिन्छ, त्यो त राम्रो कुरा हो नि त, पोजिटिभ कुरा हो। अब चाहिँ इप्पौदे आयो भने पछाडि चाहिँ केही नेगेटिभ खोज्ने के। सो त्यही भएर मान्छेको त्यो नौर्योको क्षमता चाहिँ हिकुकु सिते सिमाउ, नेगेटिभ भयो नि त। यो ताखाको सिते भनेर त नेगेटिभ भएन, यो खाए त्यो कुराहरू चेन्ज गरिदिन्छ, यो पनि नेगेटिभ भएन है त। सो त्यसैले करेक्ट एन्सर is यो है त। अर्को हेरौँ, यामागुची कुन वा, यामागुची कुन चाहिँ डट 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 इप्पोदे सिजुखानी होनो योमुनोमो सुकिदा तोयु। यामागुची कुनले चाहिँ डट डट इप्पोदे सिजुखानी शान्त भएर होनो योमुनोमो सुकिदा तोयु भनेको छ। के हुन्छ होला त? यामागुची सान वा योकु तोस्यो खानी इकु इप्पौदे हुन्छ कि साक्कानी मुचिउनी नारु इप्पौदे भन्ने हुन्छ कि होनो ताकुसान खाउ इप्पौदे भन्ने हुन्छ? के हुन्छ होला त? सेन्टेन्स मिल्नु पर्यो हैन। सो यसको करेक्ट एन्सर is Yamaguchi कुन वा साक्कानी मुचिउनी नारु भन्ने हुन्छ है त। साक्कामा चाहिँ एकदम मुचिउ क्रेजी नै छन् के, यामागुची सान त साक्कामा एकदमै क्रेजी नै हुन् है त। नि नारु इप्पोदे, तर साथसाथै सिजुखानी होनो योमुनोमो सुकिदा तोयु। अब ए त मिल्दै मिल्दैन, योकु तोस्यो खानी इकु इप्पोदे सिजुखानी होनो योमु भन्ने हुँदैन, तोस्यो खानी इत्ते योकु होनो योमु भन्ने भएको मिल्थ्यो नि त हैन। सो अब सीको त होनो ताकुसान खाऊ, यो त जेन जेन चिगाउ भइहाल्यो, सेन्टेन्स नै फरक भइहाल्छ। यामागुची सान वा होनो ताकुसान खाऊ इप्पोदे, बुकहरू चाहिँ थुप्रै किन्छन् तर चाहिँ सिजुखानी होनो योमुनोमो सुकी दातो यु भन्ने चाहिँ मिल्दैन है त। यामागुची सान चाहिँ साक्का चाहिँ उनको क्रेजी छन्, साथसाथै सिजुखानी होनो योमुनोमो सुकिदा तो यु, यो चाहिँ करेक्ट एन्सर हुन्छ। अर्को चाहिँ केउवा क्युनी कियोनगा सागाते, आज चाहिँ 81 तापक्रम चाहिँ घटेर भनेको, कियोन भनेको तापक्रम, सागारीमा सागाते डट तोयु यौरी सामु खात्ता भनेको छ। तोयु यौरी भन्ने कस्तो ग्रामर हो त? भन्नु भन्दा पनि भनेको जस्तो है त। तोयु यौरी भनेको चाहिँ भन्नु भन्दा पनि, जस्तो त्यो चाहिँ गर्लफ्रेन्ड हो भनेर कसैले सोध्यो भने खानु जो तोयु यौरी, गर्लफ्रेन्ड भन्नुभन्दा पनि तमदा चाहिँ साथी हो भनेको है त। तोयु यौरी भन्दा भन्नुभन्दा पनि। सो के मिल्छ होला त? केउवा क्युनी ओन्दोगा सागाते, तापक्रम घटेर सुजुसी तोयु यौरी सामुई मिल्छ कि आताताखाई तोयु यौरी सामुई मिल्छ कि आचुई तोयु यौरी सामुई, के मिल्छ होला त? यसको करेक्ट एन्सर is सुजुसी तोयु यौरी सामुई भन्ने मिल्छ है त। यो एउटै एउटै हुनु पर्यो क्या यो। जस्तो कसैले अब सुजुसी छ, मानौ शीतल छ भने आज कस्तो शीतल भयो है भन्छ कसैले, कसैले चाहिँ शीतल होइन, शीतल भन्नुभन्दा पनि आज त जाडो भन्नुपर्छ भन्छ नि। तर गर्मी र जाडो छ भने त त्यो फरक फरकै कुरा भइहाल्यो, एउटै एउटै हुनु पर्यो क्या। शीतल भनेको पनि जे होस् जाडो जाडोसँग मिल्दोजुल्दो छ नि त। सो जाडो भन्दा पनि आज त शीतल भन्न मिल्छ भन्न पनि मिल्यो, आज त शीतल हो भन्नुभन्दा पनि जाडो छ यार आज, त्यो भन्दा पनि है त। अर्को हेरौँ, उची देवा इनुनो चिरोवा, चिरो भनेको सायद त्यो इनुको नाम होला है त। उची देवा घरमा चाहिँ इनुनो चिरोवा इनु नो चिरो वा पेत्तो, पेत्तो भनेको घरपालुवा जनावर, पेत्तो तोयु यौरी, फेरि तोयु यौरी भनेको के थियो त? भन्नुभन्दा, पेत्तो घरपालुवा जनावर भन्नुभन्दा के हुन्छ होला? खाजोकु नान्देश परिवार हो भन्ने हुन्छ कि, दौबुचु नान्देश जनावर हो भन्ने हुन्छ कि, खावाइन देश क्युट छ भन्ने के हुन्छ होला त? यस, यसको करेक्ट एन्सर is खाजोकु नान्देश भन्ने हुन्छ है त। किनभने हामी पनि कतै सुन्छौँ नि त, यो त यसलाई त म घरपालुवा जनावर भन्दिनँ, यसलाई त म जनावर भन्दिनँ, यो त मेरो परिवार हो भन्छन् नि मान्छेहरूले कुकुरलाई। सो त्यही हो क्या। अर्को हेरौँ, कोनो आरुबाइतवा, यो पार्ट टाइम जब चाहिँ किचुई खावारिनी। किचुई भनेको के थियो त? मैले अघि भनिसकेँ, किचुई भनेको एकदम गाह्रो के, काम गर्नै गाह्रो, झ्याउ लाग्ने तपाईँलाई चाहिँ एकदम गाह्रो, केही बोक्ने खालको पनि हुनसक्छ होइन। सो कोनो आरुबाइतवा किचुई खावारिनी। अब खावारिनी भन्ने ग्रामर आयो, यो ग्रामर आयो भने चाहिँ नेगेटिभ र पोजिटिभ सेन्टेन्स आउने केस यसमा पनि धेरै हुन्छ है त। किचुई खावारिनी, यो खावारिनी भनेको चाहिँ सट्टामा भनेको। अब मेरो फ्ल्याटको कुरा गर्नु पऱ्यो भने चाहिँ मेरो फ्ल्याटको भाडा चाहिँ एकदमै महँगो छ, खावारीमा खावारिनी बेनरी देश, अलिकति बेनरी छ, किनभने नेगेटिभ भएपछि पोजिटिभ यस्तो किसिमको धेरै आउने सम्भावना हुन्छ खावारीमा पनि है त। सो त्यही हो, हेर्नुहोस् अब के भन्यो यहाँ, कोनो आरुबाइतवा किचुई खावारिनी, किचुई छ तर खावारीमा अब पछाडि पक्कै पनि केही पोजिटिभ खोज्नु पऱ्यो क्या। किचुई खावारिनी यासुमीगा नाइ, किचुई खावारिनी यासुमीगा नाइ भनेको त नेगेटिभ नेगेटिभ भइहाल्यो, किचुई पनि छ यासुमी पनि छैन त मिलेन। सो किचुई खावारिनी क्युरियोगा ई, स्यालेरी चाहिँ राम्रो छ क्या, क्युरियोगा ई is correct answer है त। यो यात्ते मिताई, किचुई खावारिनी यात्ते मिताई भन्ने हुन्छ हुँदैन, किचुई छ मनै परेको छैन तर यात्ते मिताई रे हुँदैन है त। सो किचुई छ खावारीमा सट्टामा चाहिँ स्यालेरी चाहिँ राम्रो छ क्या। वातासिवा योरु डडडट खावारिनी आशा हयाकु ओकिते बेङ्क्यौ सितेइमास भनेको छ। वातासिवा योरु डडडट, म चाहिँ रातिमा डडडट खावारिनी सट्टामा आशा हायाकु ओकिते बेङ्क्यौ सितेइमास, बिहान छिटै उठेर स्टडी गर्दैछु भनेको छ है त। के हुन्छ होला त? वातासिवा योरु ओसोकु खाएरु, ओसोकु खाएरु ढिलो फर्किने, ढिलो फर्किने सट्टामा आशा हायाकु ओकिते बेङ्क्यौ सिमास, कहाँबाट फर्किने के हो त्यो थाहा छैन। सो हेरौँ, वातासिवा योरु नेमुकु नारु खावारिनी, मलाई चाहिँ रातमा निद्रा लाग्ने सट्टामा भन्ने हुन्छ कि, अथवा वातासिवा योरु हायाकु नेरु छिटो सुत्ने, हायाकु नेरु खावारिनी आशा हायाकु ओकिते बेङ्क्यौ सिमास, के हुन्छ होला? यसो नेचुरल्ली सोचेर हेर्नुहोस् त, तपाईँ यस्तो सेन्टेन्स कहिलेकाहीँ भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ नेपालीमा? म चाहिँ रातमा चाहिँ अब छिटै सुत्छु तर बिहान छिटै उठेर फेरि स्टडी गर्छु नि त भन्ने हुन्छ नि त होइन। म चाहिँ रातमा छिटै फर्किन्छु, अब कहाँबाट फर्किया हो के हो है त। करेक्ट एन्सर is C है त। वातासिवा योरु हायाकु नेरु खावारिनी आशा हायाकु ओकिदे बेङ्क्यौ सिमास। अर्को हेरौँ, राइसिउ वा कोनसिउ डडडट मोत्तो इसोगासिकु नारु तो ओमोइमास। राइसिउ वा अर्को हप्ता चाहिँ यो हप्ता डडडट मोत्तो इसोगासिकु नारु तो ओमौ, के हुन्छ होला? नो हानमेन, हानमेन भने त कस्तो थियो? एउटा पोजिटिभ एउटा नेगेटिभ, यहाँ त नेगेटिभ पोजिटिभ केही देखिँदैन। अब राइसिउ वा कोनसिउ भने के नेगेटिभ के पोजिटिभ, हानमेन आउने भएन। अर्को तोयु यौरी, तोयु यौरी भनेको के थियो त? भन्नुभन्दा पनि भन्ने थियो। अब राइसिउ वा कोनसिउ अर्को हप्ता चाहिँ यो हप्ता भन्नुभन्दा पनि भन्ने हुन्छ र? हुँदैन। यौरी भनेको चाहिँ राइसिउ वा कोनसिउ यौरी अर्को हप्ता चाहिँ यो हप्ता भन्दा, बल्ल मिल्यो नि त। राइसिउ अर्को हप्ता चाहिँ यो हप्ता भन्दा मोत्तो इसोगासीको अझ बिजी हुन्छ जस्तो छ भन्ने, योरी is correct answer. सिगोतोगा नाकुनारु डडडडट, सिगोतोगा नाकुनारु डडडडट चुराईको तोवा नाइ, चुराई एकदम बोरिङ कुरा चाहिँ केही छैन भनेको, चुराईको तोवा नाइ, त्यो जति बोरिङ कुरा चाहिँ केही छैन। सिगोतोगा नाकुनारु के हुन्छ होला? कुराई हुन्छ कि कुराई नारा हुन्छ कि कुराई देवा हुन्छ? यस, करेक्ट एन्सर is कुराई, ए is correct है त। सिगोतोगा नाकुनारु कुराई, काम चाहिँ एकदम नाकुनारु हुनु जति एकदम बोरिङ कुरा त केही छैन, किनभने काम गरिराखेपछि मान्छे चाहिँ बिजी भइरहेको छ, राम्रो हुन्छ नि त। तर काम नाकुनारु हुने जति बिजी कुरा के अरे बोरिङ कुरा त केही छैन भन्न खोजेको है त। सो कुराई मात्रै हुन्छ है त, कुराई नारा भन्ने चाहिँ हुँदैन, कुराई देवा पनि मिल्दैन है त। सोनो हितो निवा इचिदो आत्ता दाके दागा, एकपटक मात्रै भेटेको हो तर सुगुनी ओमोइदासेरु छिट्टै सम्झिन सकिने डररट तोकुचेउनो आरु हितोदा। के हुन्छ होला त? हानमेन तोकुचेउनो आरु हितोदा। हानमेन त कस्तोमा आउँछ? एउटा पोजिटिभ एउटा नेगेटिभमा आउँछ, तर यहाँ त दुईटै पोजिटिभ छ, किनभने हेर्नुहोस् त सुगुनी ओमैदासेर छिट्टै सम्झिन सक्ने पोजिटिभ भयो, पछाडि पनि तोकुचेउनो आरु गुण भएको मान्छे पोजिटिभ भयो, सो हानमेन आउँछ त? आउँदैन। अर्को चाहिँ खावारिनी, सीको खावारिनी, खावारिनी भएको भने त्यसको सट्टामा चाहिँ यस्तो यस्तो छ भन्ने हुन्छ। सो यो सट्टामा भन्ने खालको लाग्ला त सुगुनी ओमैदासेरु खावारिनी, पछाडि कि केही नेगेटिभ आउनु पर्थ्यो, सो त्यही भएर खावारिनी पनि मिल्दैन। सो करेक्ट एन्सर is होदो। सुगुनी ओमैदासेरु जति छिट्टै सम्झिन सकिने जति गुण भएको मान्छे छ भन्ने हुन्छ है त। दासेरु होदो तोकुचेउनो आरु हितोदा। अर्को हेरौँ चुखारेता तोकी। चुखारेता तोकी वा नेरु डर नि खागिरु हुन्छ कि गुराइदा हुन्छ कि यौरी ई हुन्छ? यस मैले अघि भनिसकेको छु, ठिक हुन्छ भन्नालाई के त नि खागिरु। चुखारे तेरु तोकी वा नेरु नि खागिरु, रुट फार्म नि खागिरु, नेरु नि खागिरु। गुड। चुखारेता तोकी वा नेरु नि खागिरु। पाँचमा छ एन्ड्रेउ सिनागारा हितोनी तेसुदाई ओ तानोमु डर जीवन दे यात्ते सिमात्ता होगाई। के हुन्छ होला त? एन्ड्रेउ सिनागारा भनेको चाहिँ अप्ठ्यारो मानी मानी भनेको के, एन्ड्रेउ सिनाई ताबेते कुदासाई भन्नुहुन्छ नि, अप्ठ्यारो नमानिकन खाना खानुहोस्। सो एन्ड्रेउ सिनागारा हितोनी तेसुदाई ओ तानोमु, अप्ठ्यारो मानी मानी मान्छेलाई हेल्प गरिदिनुहोस् न, हेल्प गरिदिनुहोस् न भन्नु के, डर जीवन दे यात्ते सिमात्ता होगाई, आफैले गरिसक्दा बेस्ट होला भनेको छ। के हुन्छ होला? इप्पौदे हुन्छ कि तोयु यौरी हुन्छ कि कुराई नारा हुन्छ? यस, यसको करेक्ट एन्सर is कुराई नारा। नारा मान्छेलाई चाहिँ त्यस्तो गरी गरी भन्नुपर्छ भने, नारा आइसकेको छ नि त, भन्नुपर्छ भने त बरु आफैले गर्दा बेस्ट होला भन्ने is correct answer. जुन नारा छ नि कुराई नारा, सो त्यो करेक्ट एन्सर हुन्छ है त। तोयु यौरी भनेको त भन्नुभन्दा भन्ने हुन्छ, यो सेन्टेन्स मिल्दै मिल्दैन। अनि इप्पौदे पनि मिल्दैन है त। इप्पौदे आइसकेपछि प्रायः जसो केसमा के आउँछ त? कि अगाडि पोजिटिभ पछाडि नेगेटिभ, कि पछाडि पोजिटिभ अगाडि नेगेटिभ, यसरी आउँछ है त। सो हेरौँ अर्को, उची देवा हाहागा पानगा, पान भनेको ब्रेड है त। उची देवा घरमा चाहिँ हाहागा पानगा डरडट चिचिवा पानवा होतोन्दो ताबेना, बाबाले चाहिँ पान ब्रेड चाहिँ पटक्कै खानुहुन्न भन्ने छ। अब के भने होला त? यसो नेपालीमा सोच्नुहोस्, मम्मीले चाहिँ पानगा डरडट, बाबाले चाहिँ पटक्कै खानुहुन्न। यसको मतलब चाहिँ मम्मीले चाहिँ खानुहुन्छ अथवा बाबाले मम्मीले मन पराउनुहुन्छ त्यस्तो किसिमको होला नि त। बाबाले चाहिँ पटक्कै मन पराउनुहुन्न भन्ने खालको होला नि त होइन, नर्मली सोच्दा। सो अप्सन हेरौँ, एमा छ सुकिनारा सुकिना होदो, जति मन पर्यो त्यति भन्न खोजेको जस्तो। ताबेरेबा ताबेरु होदो, जति खायो त्यति भन्न खोजेको। नोमेबा नोमु होदो, जति पियो त्यति। यहाँ मिल्छ त? चिची देवा हाहागा पानगा सुकिनारा सुकिना होदो, जति मन पर्यो त्यति, बाबालाई चाहिँ पटक्कै पान मन पर्दैन। मिल्यो सेन्टेन्स? मिलेन है त। उची देवा हाहागा पानगा सुकी नानोनी ताइसिते, सुकी नानोनी ताइसिते, ताइसिते कस्तो बेला लाउने भनेको थिएँ मैले, कि अगाडि नेगेटिभ पछाडि पोजिटिभ, यस्तो उल्टो भएको बेला सेन्टेन्स लगाउने भनेको थिएँ। मिल्छ त यो? हेर्नुहोस् त, उची देवा हाहागा पानगा सुकी नानोनी ताइसिते, मम्मीलाई चाहिँ पान मनपर्छ, पोजिटिभ भयो, अनि ताइसिते बिचमा आयो, पछाडि चाहिँ बाबालाई पटक्कै मन पर्दैन, नेगेटिभ भयो। सो बिचमा ताइसिते आएको छ, मिल्यो है त, करेक्ट लगाइदिनुहोस्। सुकी तोयु यौरी मनपर्छ भन्नुभन्दा, यो चाहिँ सेन्टेन्स मिल्दैन। So correct answer is B, सुकी नानोनी ताइसिते हुन्छ है त। अर्को हेरौँ, हायासी सानो ओको सानी आइसाचु सुरुतो, हायासी सानको छोरा बच्चालाई चाहिँ आइसाचु गर्ने हो भने आइसाचु सुरुतो हेन्जिओ सुरु डरडट इचुमो निको निको नि वाराउ, निको निको वाराउ भनेको यस्तो गर्नु, कसैले गर्छन् नि आइसाचु कन्निचिवा हामीले भनेको होला, केही रिप्लाई नगरेर गर्छन् नि, सो त्यही भनेको छ है त। आइसाचु सुरुतो, आइसाचु सुरुतो हेन्जिओ सुरु डरडट इचुमो निको निको वाराउ, इचुमो निको निको वाराउ। सेन्टेन्स हेर्नुहोस्, हेन्जिओ सुरु पोजिटिभ छ, हेन्जिओ सुरु पोजिटिभ छ, पछाडि निको निको वाराउ पनि पोजिटिभ छ, दुइटै पोजिटिभ छन् अगाडि पछाडि, के मिल्छ होला? अब अप्सन हेर्नुहोस्, बीको यो हानमेन त काटिदिनुहोस्, किनभने हानमेन आइसकेपछि पछाडि नेगेटिभ आउनुपर्छ, हामीले भनिसक्यौँ, बीको काटिदिनुहोस्। अब नो नि ताइसिते, ल हेर्नुहोस् ताइसिते भर्खर भने होइन मैले, ताइसिते पनि एउटा नेगेटिभ एउटा पोजिटिभ आउनुपर्छ धेरै जसो केसमा।
है त। सो ताइसिते पनि काटिदिनुहोस्, किनभने यहाँ दुइटै पोजिटिभ छ। सो करेक्ट एन्सर is खावारिनी। खावारिनी हेन्जी ओ सुरु खावारिनी इचुमो निको निको नि वाराओ है त। हेन्जी गर्ने सट्टामा चाहिँ सधैँ गरेर हाँस्नुहुन्छ भनेको है त। सो यो खावारिनी चाहिँ सट्टामा भन्ने मिनिङ हो। यो खावारिनी चाहिँ ठ्याक्कै नेगेटिभ पोजिटिभ आउँछ भन्ने हुँदैन है त। धेरै जसो केसमा आए पनि यो सट्टामा भन्ने नेपालीमा सम्झिनुहोस् न। तोसियो तोरुतो ओबोएरु चिखारावा योवाकुनारु। बुढो हुने हो भने तोसियो तोरु भनेको बुढो हुनु, तोसियो तोरु तो ओबोएरु याद गर्ने चिखारा क्षमता, युवाकुनारु कमजोर हुन्छ, नेगेटिभ सेन्टेन्स भयो हैन, कमजोर हुन्छ नेगेटिभ सेन्टेन्स भयो। डट फुखाकु खाङ्गाएरारेरु यौनी नारु, तर गहिरो तरिकाले सोच्न सक्ने भइन्छ अरे, डिपली सोच्ने चाहिँ भइन्छ अरे क्या। फुखाकु खाङ्गाएरारेरु यौनी नारु, एउटा पोजिटिभ एउटा नेगेटिभ, के हुन्छ होला त है त? ओबोएरु चिखारावा युवाकुनारु कमजोर हुन्छ, डट फुखाकु खाङ्गाएरारेरु यौनी नारु, तर गहिरो सोच्न सक्ने चाहिँ हुन्छ। के मिल्छ होला त? तोयु यौरी हानमेन C. Yes, correct answer is हानमेन हुन्छ है त। हानमेन, हानमेन नेगेटिभ पोजिटिभ पोजिटिभ नेगेटिभ भएपछि हामीले कि हानमेन आउँछ कि चाहिँ इप्पोदे आउला कि चाहिँ नि ताइसिते आउँछ धेरै जसो केसमा। सो यहाँ चाहिँ हानमेन आएको छ, सो हामीले केही नसोचिकन हानमेन लगाइदिने। सो अर्को हेरौँ, कोन्न हो हो दे ओखाने हो तेनी इरेरु नोवा, यस्तो तरिकाबाट चाहिँ पैसा कमाउनु भन्दा भनेको है त। ओखाने हो तेनी इरेरु भनेको चाहिँ पैसा कमाउनु भनेको है त। कोन्न हो हो दे यस्तो तरिकाबाट ओखाने हो तेनी इरेरु नोवा पैसा कमाउने चाहिँ इरेरु नोवा आतामागा ई स्मार्ट आतामागा ई डट जुरुई तोमौ। जुरुई भनेको एकदम छली कपटी गरेको जस्तो लाग्छ भनेको जुरुई तोमौ है त। जुरुई तोमौ के मिल्छ होला? आतामागा ई पनि भनेको छ अनि जुरुई तोमौ पछाडि फेरि जुरुई तोमौ भनेको छ, के मिल्छ होला त? आतामागा ई तोयु यौरी भन्नुभन्दा छली कपटी हो भन्ने मिल्छ कि आतामागा ई कुराई नारा छली कपटी हो भन्ने मिल्छ कि आतामागा ई बाखारी दे जुरुई तोमौ, के मिल्छ होला? यस, यसको करेक्ट एन्सर हुन्छ तोयु यौरी है त। त्यसलाई चाहिँ आतामागा ई तोयु यौरी, त्यसलाई चाहिँ स्मार्ट भन्नुभन्दा पनि त्यो त छली हो, त्यो त कपटी हो भन्छ नि हाम्रो गाउँतिर पनि। सो त्यस्तै कसैले भन्यो कत्रो खतरा पैसा कमाएछ यार त्यस्तो तरिकाबाट, मान्छे त ट्यालेन्ट हो यार, मान्छे त आतामागा ई हो भन्यो। अन्त अनि तपाईँले भन्नुभयो त्यसलाई आतामागा ई भन्दैन, आतामागा ई भन्नुभन्दा पनि त्यो त छल कपट गरेको लुटेको भन्छ त्यसलाई भन्नुहुन्छ नि। सो तोयु एउरी is correct answer है त। ओके साथीहरू, हामीले 3 र 4 लेसनका सबै पढिसकेका छौँ। अब फेरि यस पछाडिको पाठमा के छ त भन्दा 1 देखि 4 लेसनसम्मका सर्लक्क हामीले रिभिजन गर्नेछौँ। धेरैजसो साथीहरूले चाहिँ अझै पनि सब्सक्राइब गर्नुभएको छैन, किन रिसाउनु भएको छ, के गुनासो छ, प्लिज सब्सक्राइब गर्नुहोला। फेरि अर्को लेसन ल्याएर आउनेछु। Bye bye.